त्यतिन्जेलसम्म चाहिँ हाम्रो ओडिआईमा पनि हामीले भने जस्तै स्क्वाड, नयाँ स्क्वाडहरू आएर अलिकति स्टेबिलिटी होइन, त्यसपछि चाहिँ इनिङ बिल्डअप र पार्टनरसिप पनि हेर्न सकिने, T20 जसरी नखेल्ने खेलाडीहरू आउन् भन्ने चाहिँ कामना हो हाम्रो चाहिँ। T20को भूतले गर्दाखेरि ओडिआई बिग्रियो भने जस्तो भइरहेको छ अहिलेलाई चाहिँ। उनीहरूलाई अब हामीले नयाँ ट्यालेन्टहरूलाई कहिले चान्स दिने त, अब चान्सै नदिएपछि उनीहरू नै अब गेम क्रिकेटै छोडेर अन्त जानुपर्ने हो कि अवस्था आउने हो कि विदेशी जानुपर्ने अवस्था आउने हो कि भन्ने जस्तो कुराहरू पनि आउँछ। हाम्रो विकेट सजिलै दियौँ, हामी रेस्पोन्सिबल भएनौँ, हाम्रो पार्टनरसिप जमाएर अब दुईवटा ठाउँमा चाहिँ रोक्नुपर्छ भन्ने जस्तो कुराले चाहिँ हामी अगाडि नबढेको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो आज गेम पनि फुत्कियो भन्न पनि भयो। अनि हाम्रो नन पर्फर्मरहरूलाई हामीले कन्सिस्टेन्टली चान्स दिइरहेको छौँ। आज त अब खेलाउँछ होला है, आज त खेलाउँछ होला है भन्ने जस्तो लाग्छ होइन। हाम्रो लेफ्ट आर्म स्पिनर अब हाम्रो शाहब आलम भयो, अब दुईवटा टुर्नामेन्ट घुम्या घुम्या भयो होइन।
अनिल
अब अनिल शाहलाई चाहिँ अब नेपालबाट बोलाएर उहाँ पुऱ्याइयो है। त्यसपछि त्यही अब पानी बोक्ने ठाउँतिर पनि देखिरहेको हुँदैन मैले त उसलाई त है।
तर बेन्चमा बसाइयो।
अब के हो यो, अब यो के हो त, अब लास्ट हामीले अब फेरि अब नयाँ फर्मेसनहरू क्रिएट गर्नुपर्ने आवश्यकता एकदमै देखिएको छ। अब यो हारले चाहिँ त्यही हो, चारवटै हारले चाहिँ अलिकति चाहिँ म्यानेजमेन्टलाई, प्लेयर्सहरूलाई पनि एउटा प्रेसर दिएर चाहिँ एउटा
फेरि पनि त्यही शब्दबाट सुरु गरौँ है। नेपालले चारवटै गेम जित्छ होला भन्ने हामीलाई आशा थियो, तर चारवटै गेम लस गर्यो, हार्यो। आज हार्नुको कारण चाहिँ मुख्य कारणहरू के के तिमीले देखेको छौ?
हाम्रो एक्सपेक्टेसन चारवटा गेम जित्ने भन्ने कुराहरू थियो। अब अनडिफिटेड भएर हामीले T20 world cup qualifier त जित्यो होइन। ओडिआईमा पनि यस्तै सुखद न्युजहरू सुन्न पाओस् भनेको अब दुःखद नै भयो। यो हाम्रो WCL हिस्ट्रीमा योभन्दा अगाडिको पनि जुनमा हामी चाहिँ क्वालिफायरमा गएको थियौँ, यो हिस्ट्रीमा जस एउटा सिरिजमा चाहिँ कुनै पनि पोइन्ट नल्याइकन नेपाल हारेको भने यो फर्स्ट रेकर्ड हो पहिला सुरु त है। नराम्रो रेकर्ड राख्यौँ अब होइन।
एकदमै नराम्रो भयो।
अनि आज चाहिँ स्पेसल्ली अब हामीले लास्ट पोडकास्टमै भनेको केही कुराहरू दोहोरिन्छ, मजाले दोहोरिन्छ। त्यही बलिङतिर चाहिँ विकेट टेकिङ एबिलिटी भयो होइन। ओपोनेन्टले हाम्रो लगभग लगभग अल आउट पार्दा हामीलाई अथवा 9 विकेट लियो आज पनि होइन।
हो।
हो, हामीले किन फेरि उनीहरूलाई चाहिँ जम्मा 4 विकेट 5 विकेट अथवा 6 विकेटसम्म 50% मात्र विकेट लिन सकिरहेको छौँ। त्यो पनि हामीले लास्टको एन्डतिर भनेपछि मिडल ओभरमा हाम्रो विकेट नै आइरहेको छैन, कि त पावर प्लेमा आइरहेको छ, मिडल ओभरमा उनीहरूको राम्रो एउटा पार्टनरसिप लाग्दिन्छ। अनि त्यसपछि हाम्रो हुन्छ नि हाम्रो बलिङ युनिट फिल्डिङ युनिट पनि जुन हाम्रो जुन राम्रो भनेको एउटा टिम छ त्यो बलिङ र फिल्डिङमा ब्याटिङमा भन्दा पनि त्यहीँनिर हामी हतोत्साहित हुन्छौँ, त्यहीँनिर हाम्रो कन्फिडेन्स डाउन हुन्छ। हाम्रो त्यस्तो राम्रो फिल्डिङ भनेको अनि लास्टमा गएर हाम्रो क्याच मिस आउटहरू हुन्छ। आज पनि क्याच मिस आउट भएको थियो, तर त्यो धेरै ढिला भइसकेको थियो। आज पनि अस्ति जस्तै गर्नुपर्ने चाहिँ अगाडि नै थियो है। अब भनेपछि कहाँ त भन्दाखेरि चाहिँ एउटा कुरा त्यो पनि भयो। अब दोस्रो चाहिँ अब ब्याटिङ पिच नै हो, मजाले ब्याटिङ भइरहेको छ होइन, नर्मल क्रिकेट खेलेरै रनहरू आइरहेको छ, त्यस्तो अप्ठ्यारो पनि छैन। सुरुवाती ओभरहरूमा चाहिँ नयाँ बलले चाहिँ अलिकति चाहिँ ड्रिफ्ट हुने, स्विङ हुने कारणले गर्दाखेरि एज लागेर आउट हुने जस्तो कुराहरू देखिएको थियो। तर बिचतिर चाहिँ एकदमै सजिलो जस्तो लागिरहेको थियो पिचहरू। हाम्रो ब्याट्सम्यानहरू चाहिँ हाम्रो ब्याटिङमा चाहिँ हाम्रो ब्याट्सम्यानहरूले बिचतिर चाहिँ कसरी खेल्दै त भन्ने कुराहरू हेर्दाखेरि चाहिँ देखेको दुई दुईवटा सर्ट्सहरू चाहिँ सेम सर्ट्सहरू अब रोहित पौडेल र भीम सार्कीको ध्रुव पाराशरको बलिङमा आलिसान साराफुलले कभरमा क्याच गरेको छ। त्यो मजाले अब मिसक्युज भन्दा पनि सफ्ट डिसमिसल भन्दा पनि हुन्छ त्यसलाई मजाले होइन। त्यस्तो सेम टु सेम आउट भइरहेको छ, इजी विकेट दिएको भन्ने कुरा त्यहाँ पनि भयो। त्यो माथि हाम्रो रन आउट पनि दुई दुईवटा है।
हो।
ओडिआईमा T20 यसरी कुदेर भ्याइँदै भ्याइँदैन होइन, लामो समयसम्म कुद्नुपर्छ, थाकिन्छ। अर्को ओपोनेन्ट टिमहरूले अब 2 रन लिन्छ कि हाम्रो नेपाल भएको त्यस्तोमा 2 रन लिन्थ्यो भन्नेमा 1 रन लिइरहेको छ। हामी चाहिँ फेरि त्यो कबड्डी खेले जस्तै अनि छोएर भाग्न खोज्छौँ कि ग्यापमा हानेर मजाले स्ट्राइक रोटेट गरौँ भन्दा पनि छोएर भाग्न खोज्ने। आजको रनआउटहरू चाहिँ लगभग लगभग त्यस्तै त्यस्तै थियो। दिपेन्द्र सिंह ऐरी भयो, भीम सार्की र आरिफको उसमा पनि आसिफको केसमा पनि त्यही थियो। अर्को रनआउट पनि भयो। र अर्को भनेको अब ब्याट्सम्यानको जिम्मेवारी भनौँ न, रेस्पोन्सिबिलिटी, लङ इनिङ खेल्ने। 50 ओभर्समा चाहिँ ठिक छ म लामो लान्छु, भर्खरैबाट मैले चाहिँ धेरै फेन्सी सर्टहरू खेल्दैन, अफ स्टम्पभन्दा बाहिरको बलहरूलाई मैले छेडखानी गर्दैन होइन। त्यो कुराहरू नभएर, प्यासेन्स नभएर, धैर्यता नभएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो लगभग लगभग 4 देखि 5 जना ब्याट्सम्यानहरू 30 40 भनौँ न 40 र 50को बिचमा चाहिँ त्यस्तै 30 30देखि माथि अनि 40देखि माथि 48 त्यस्तै 35 त्यस्तो हान्नेमा चाहिँ जस्तै आसिफ शेख भयो होइन, त्यसपछि भीम सार्की भयो, त्यसपछि हाम्रो अर्को को छ दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, आरिफ शेख, सबै यस्तैमा आउट भइरहेको छ।
48 भन्दा माथि भएन। कुशल कुशल मल्ल।
कसैले पनि 50तिर माथितिर लगेर लामो इनिङ खेलेन कि। भनेपछि अब ब्याट्सम्यानको इरेस्पोन्सिबिलिटी भन्न मजाले मिल्छ यहाँनिर। उनीहरू लामो इनिङ खेल्नै चाहेनन् कि। हाम्रो ब्याट्सम्यानहरू 50 हाने पनि अब चौका छक्का हानिहाल्नुपर्छ भन्नेतिर लाग्न खोज्छन्, बल मिलोस् नमिलोस् होइन। आज मजाले अब हेरौँ न, उनीहरूको पनि भर्खर डेब्युटेन्ट गरेको भर्खर भर्खर यङ ल्याड्सहरू थियो युएईको। अब उनीहरूले चाहिँ एकदमै लेगभन्दा बाहिर आएको बलहरू हाफ ट्र्याकरहरूलाई मात्रै ठुलो सर्ट लगाइरहेको थियो कि मैले देखिरहेको थिएँ बिचको ओभरतिर स्पेसल्ली। अनि आज अर्को गल्ती भनेको चाहिँ बलर्स रोटेसनमा चाहिँ क्याप्टेनले चाहिँ अलिकति पहिला पनि एग्रेसिभ नहुनु, हाम्रो फिल्ड प्लेसमेन्टदेखि लिएर बलिङ एग्रेसिभ नहुनु, विकेट गएपछि चाहिँ 25 ओभरदेखि पछाडि चाहिँ 30 ओभरसम्म चाहिँ एकछिन पार्ट टाइमर लगाइसकेपछि चाहिँ अलिकति भनौँ न हाम्रो मोहम्मद वासिम र मोहम्मद सादतले चाहिँ अझ खुल्न पाएको थिएन है भने ललित राजवंशीले आज विकेट अब ढिलै लिए पनि इकोनोमिकल एकदम इकोनोमिकल गइरहेको थियो, सन्दीप लामिछाने पनि इकोनोमिकल गइरहेको थियो। उनीहरू एकछिनमा त्यही बलिङलाई अलिकति अगाडि बढाइदिएको भए उनीहरू अलिकति आफै प्रेसरमा आएर विकेट जान सक्ने ठाउँहरू हुन्थ्यो होला। अब 81 कुशल भुर्तेललाई आइदियो, कुशल भुर्तेलले आएर एउटा डाउन the leg दियो, चौका हानेको त्यसमा, अर्को चाहिँ हाफ ट्र्याकर दियो है, सर्ट बल स्पिनरले सर्ट बल दिन थालेपछि त्यसमा पुल गरेर छक्का हानिदिएको छ, त्यो भएर 12 रन आउँछ होइन।
स्वादाले छक्का हानिदियो नि।
त्यसपछि हो त्यस्तो त्यस्तो भइसकेपछि त हामी त त्यहाँनिर हार्यौँ नि त, एउटा कारण होइन, दुईवटा कारण होइन, तिनवटा चारवटा हामीले अब उनीहरूले चाहिँ मजाले विकेट नदिकन नर्मल क्रिकेटिङ सर्टहरू खेलिरहेको छ, प्योर सर्टहरू एकदमै हुन्छ नि 100% बिग्रिएरै आएको बलहरूमा चाहिँ उनीहरूले अलिकति ठुलो सर्टहरू लगाइरहेको छ, लाइनको बलहरूलाई चाहिँ उनीहरूले चाहिँ रोटेट मात्रै गरिरहेको देखिरहेको थियो होइन। हामीले लबो लबो चान्सै थिएन कि अलिकति रनआउटमा अलिकति एलबिडब्लु अपिलहरू थियो, इनसाइड एजहरू लागेको कुराहरू त्यो थियो। हो यो कुराहरू त्यही नै दोहोरियो। फेरि पनि हामीले चाहिँ हाम्रो विकेट सजिलै दियौँ, हामी रेस्पोन्सिबल भएनौँ, हाम्रो पार्टनरसिप जमाएर अब दुईवटा ठाउँमा चाहिँ रोक्नुपर्छ भन्ने जस्तो कुराले चाहिँ हामी अगाडि नबढेको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो आज गेम पनि फुत्कियो भन्न पनि भयो। अनि हाम्रो नन पर्फर्मरहरूलाई हामीले कन्सिस्टेन्टली चान्स दिइरहेको छौँ। आज त अब खेलाउँछ होला है, आज त खेलाउँछ होला है भन्ने जस्तो लाग्छ होइन। हाम्रो लेफ्ट आर्म स्पिनर अब हाम्रो साहब आलम भयो, अब दुईवटा टुर्नामेन्ट घुम्या घुम्या भयो होइन।
अनिल
अब अनिल शाहलाई चाहिँ अब नेपालबाट बोलाएर उहाँ पुऱ्याइयो है। त्यसपछि त्यो अब पानी बोक्ने ठाउँतिर पनि देखिरहेको हुँदैन मैले त उसलाई त है।
तर बेन्चमा बसाइयो।
अब के हो यो, अब यो के हो त, अब लास्ट हामीले अब फेरि अब नयाँ फर्मेसनहरू क्रिएट गर्नुपर्ने आवश्यकता एकदमै देखिएको छ। अब यो हारले चाहिँ त्यही हो, चारवटै हारले चाहिँ अलिकति चाहिँ म्यानेजमेन्टलाई प्लेयर्सहरूलाई पनि एउटा प्रेसर दिएर चाहिँ एउटा हुन्छ नि ओडिआई फर्मेट छुट्टै होस् होइन, क्याप्टेनसिप गर्न लायक क्याप्टेनहरू चुज गरोस् होइन कमिटीले अथवा क्यानले भनौँ, त्यो पनि होस्। र चाहिँ अब जुन डोमेस्टिकमा पर्फर्मेन्स गरेकोहरूलाई चाहिँ अब चाहिँ मजाले चान्स दियोस्। अरू अरू टिमहरूले लास्ट 3-4 इयर्समा कति टिम के अरे प्लेयर्सहरू चेन्ज गरिरहेको छ कि मजाले। युएईमा हेरौँ न आजको गेममा पनि क्याप्टेनलाई समेत उनीहरूले दुईवटा गेममा बेन्चमा गरिसके कि है। अब हाम्रो अहिले अलिसान सराफो क्याप्टेन भइरहेको छ उसमा होइन।
हो, दुईवटा म्याचमा क्याप्टेनसिप गर्यो उसले।
अब उसले चोपडाले अब चाहिँ अहिले चाहिँ बेन्चमा बसिरहेको छ। त्यस्तै गरेर उनीहरूले प्लेयरहरू कन्सटेन्टली चेन्ज गरिरहेको छ। हाम्रो त एउटा बल्ल बल्ल आउँछ भन्ने छ उनीहरूले
रिक्स मोलिराखेको छ त, राम्रो खालको रिक्सले उनीहरूको राम्रो नतिजा आइराखेको छ। अस्तिको पटक त फेरि तर युएसएसँग नराम्रो नमजाले यही टिम हारेको थियो भनौँ न। अब क्याप्टेनसिप आलिसन सराफुले गरेका क्याप्टेनसिपमै पनि युएसएसँग नमजाले हारेको थियो, तर आज उसैले गरेको ठाउँमा नेपाललाई फेरि नमजाले हराइदियो।
टार्गेट ठुलो थियो अस्तिकोमा, उनीहरूले चाहिँ अलिकति एट्याकिङ खेलेरै जाउँ भन्ने जस्तो थियो सायद। अब अस्ति नेपालसँग गेम हुँदाखेरि अलिसान सराफुले एट्याकिङ खेल्दाखेरि चाहिँ 10 के अरे 6 को रन रेटभन्दा पनि माथि गएर उनीहरूले पावर प्लेमै हामीबाट गेम थुते जस्तो भइसकेको थियो। अब युएसएसँग पनि उनीहरू त्यस्तै खेल्दाखेरि चाहिँ अलिकति एउटा दुइटा विकेट गइसकेपछि युएसए झन् एट्याकिङ भइदियो क्या। मेन कुराहरू उसले स्लिपमा 2-3वटा होइन, पोइन्टमा पनि मान्छे बसालेर 30 यार्डभित्रै खेलाडीहरू लगाएर एकदमै लाइन एन्ड लेन्थ टाइट एकदमै बलिङ गरिरहेको थियो। हो त्यो अप्सन हामीलाई पनि आज एकछिन रन रोके भने उनीहरूले विकेट नदिए पनि एकछिन अप्सन थियो जस्तो लाग्छ। अब
पहिलो ओभरमै विकेट पनि आएको थियो होइन?
अगाडि त अलिकति बलहरू स्विङ भइरहेको थियो होइन, राइट ह्यान्डरलाई चाहिँ टाढा गइरहेको थियो पिच भएर होइन, त्यसमा एज लाग्ने त हाम्रो पनि ब्याट्सम्यानहरू त्यसै गरेर आउट भइरहेको थियो। त्यो चाहिँ एकदमै थियो। अब कुशल भुर्तेल त्यसै गरेर आउट भयो होइन, उनीहरूको चाहिँ अब ओपनर पनि त्यसै गरेर आउट भइरहेको थियो। त्यो थियो आयन शर्मा होइन त आज त्यसरी आउट भएको त्यो पनि थियो। अब हामीले मिडल ओभरमा खेलेको सर्टहरू भनौँ न, सर्ट पिच बलहरूमा चाहिँ अब ऱ्याम्प गर्न खोज्ने अथवा अपरकट हान्न खोज्ने कुरा चाहिँ उनीहरूको चाहिँ अब गेम आफ्नो हातमा आइसकेपछि चाहिँ भनेर चाहिँ उनीहरूको चाहिँ टेल एन्डर्सहरूले खेलिरहेको थियो कि आज है। अनि त्यही करण केसीको बलमा चाहिँ दुईवटा क्याच गरेको त्यस्तै चाहिँ थियो नि। अब बिचमा खेल्यो त हाम्रो त आरिफ शेखले नै त्यस्तै सर्ट खेलेर आउट भएको थियो, त्यसलाई छोड्न मिल्थ्यो मजाले त्यस्तै गरेर होइन।
हो।
अब रनआउटको त कुरा नगरौँ होइन, त्यही हो। अब भुर्तेलले पनि धेरै अपको बललाई चाहिँ अब भनौँ न स्विङ भइरहेको बेलामा मजाले स्किड भएर बाहिर निस्किरहेको बललाई चाहिँ सुरुमा छोड्दा पनि हुन्छ नि त 50 ओभरमा त हेरेर होइन, कतातिर मुभमेन्ट भइरहेको छ, उसले अब ब्याट छुन खोज्यो त्यस्तै भयो होइन। कुशल मल्लले अलिकति खेल्यो भन्दै गर्दाखेरि अब उसको फुटवर्क नै नभएको होइन, कति अप्ठ्यारो रन लिएको जस्तो देखिन्छ, उसको अब फुट मुभमेन्टहरू नै छैन, बलको पिचसम्म गएर हान्ने भन्ने अलिकति हुँदैन, उसलाई चाहिँ अब त्यो स्लटमा आएको अथवा लेन्थ बलहरू हुन्छ नि त्यस्तो बलहरूलाई चाहिँ उसले छक्का हान्ने हो। अब त्यो भनेको अब फेरि लङ फर्मेटको लागि चाहिँ त्यसरी खेलेर नि सधैँ पुग्दैन होइन। अब उसलाई चाहिँ पिन्च हिटर बनायो के अरे, अब पछाडि फिनिसरतिर केही रोल दिने हो भने ठिकै छ होइन। आज अब मोहम्मद वासिम अब फिनिसरको पछाडितिर रोल दिने मान्छे पनि बिचमा आएर इनिङ्स बिल्डअप गरेर खेल्थ्यो, कस्तो राम्रो भयो उसको चाहिँ होइन।
रोलमा आयो।
त्यो उनीहरूले पिच सजिलो हुँदा हुँदै नै हाम्रो ब्याट्सम्यानहरूले इजिली विकेट दिए, उनीहरूले चाहिँ अब थामेर खेले सुरुमा, स्ट्राइक रेटहरू नर्मल गराएर पनि अब टार्गेट यति भएपछि भेट्छ भनेर त्यो हो। पछाडिबाट त उनीहरूले चाँडै क्लोजअप गरौँ भनेर पनि अब उनीहरूले विकेट दिएको, त्यहाँनिर फेरि क्याच छुट्यो, क्याच गरेको भए हामी जित्थ्यौँ भन्ने जस्तो चान्सहरू त एकदमै कमै हुन्छ त्यसमा पनि। उनीहरूसँग ओभर पनि थियो, विकेट पनि थियो, जम्मा 6 विकेट त गइरहेको थियो त्यति गरेर पनि होइन। अब हुनु पनि त अगाडि नै हो, त्यहाँनिर पनि गल्ती भएको थियो।
जे होस् नेपालले नर्मल गेम खेलेको भएदेखि नेपालको पक्षमा गेम आउन सक्थ्यो भन्ने तिम्रो कुरा हो होइन?
अब नर्मल भन्दा पनि मिडल ओभरमा चाहिँ हामीले चाहिँ त्यति नहतारिएको भए, त्यस्तो त्यो अब अन्नेसेसरी ठाउँमा रन नलिएको भए होइन, त्यो पनि थियो। त्यसपछि चाहिँ अब अलिकति होसियार भएर अब त्यस्तो बलहरू धेरै टर्न भइरहेको थिएन, एउटा दुइटाहरू चाहिँ भइरहेको थियो होइन। त्यो बलहरूलाई चाहिँ अलिकति रिड गरेर खेलिदिएको भए होइन, त्यहाँनिर चाहिँ हुन्थ्यो। अब हामी चाहिँ सुरुबाटै गेम हारिरहेको, त्यो माथिको प्रेसर, पर्फर्मेन्सको प्रेसर पनि भयो। अब त्यो त्यति बेला कन्सन्ट्रेसन नहुन सक्छ कति बेला चाहिँ, अब भनौँ न रोहितको आउट हुने, भीमको आउट हुने बलहरूमा होइन, जुन चाहिँ अब त्यो नच गर्न खोज्दाखेरि अब अथवा त्यस्तै अगाडि कभरमा ड्राइभ गर्न खोज्दाखेरि क्याच आउट भइदियो, उनीहरूले सिधै हातमै दियो क्या, म बलिङ गर्छु, म यहाँ बसेको छु, तैँले मलाई बल दे भने म समात्छु भने जस्तो भयो क्या।
यो बढी एक्सपेक्टेसन भएर उनीहरू खेलाडीमा प्रेसर भएर पनि त्यो त्यस्तो किसिमको गेम भयो कि क्या हो, कस्तो त्यस्तोले फरक पार्छ होला यो हाम्रो खेलाडीहरूलाई?
अब नन पर्फर्मर्सहरूलाई कन्सटेन्टली खेलाइरहँदाखेरि चाहिँ उनीहरूलाई झन् धेरै प्रेसर हुन्छ होइन। त्यही भएर चाहिँ अब बेन्चमा राखेर फेरि उनीहरूको अलिकति कन्फिडेन्स बुस्टअप भयो भने चाहिँ अब फेरि टिममा स्क्वाडमा समावेश गर्दा धेरै राम्रो हो होइन। हामी कति ठुल्ठुलो अब यत्रो प्रगति गरेको टेस्ट नेसन्सहरूको खेलाडीहरू पनि अलिकति खेल्न छोड्दाखेरि ड्रप भएको देखिरहेको हुन्छौँ होइन। अब हाम्रो त पहिल्यैदेखि, अहिले नै होइन, पहिल्यैदेखि नै हाम्रो अब अलिकति यो भएन, ओडिआईमा यो ब्याट्सम्यान भएन, उसको एभरेजै छैन यताउता भन्दा भन्दै पनि उनीहरूलाई हामीले साथ साथमा लिएर हिँडिरहेको छौँ। हाम्रो कन्सिस्टेन्ट टिमबाट बाहिर निस्केको भनेको चाहिँ मैले चाहिँ अहिले देखेको भनेको अब 2 वर्षभन्दा पनि अझ अगाडिबाट 3-4 वर्षमा चाहिँ सधैँ टिममा पऱ्यो नि बाहिर निस्केको परिरहेको खेलाडी भनेको मैले अलिकति अविनाश बोहरा देखेको छु, नभए पनि खासै देख्दैन कि। अरूहरूकोमा कति धेरै नयाँ खेलाडी आएछ भनेर हामीलाई फेरि अब भनौँ न यस्तै गरेर पोडकास्ट गर्दाखेरि फेरि खेलाडीहरूको प्रोफाइल बायो हेर्नुपर्छ कि हाम्रो खेलाडीहरू त्यही छ। अब एकचोटि कोही मान्छेले एउटा सिरिजमा मजाले हेऱ्यो भने चाहिँ त्यही नै नर्मल्ली त्यही घुमिरहेको छ।
अनि अर्को कुरा यो धेरै भयो पार्टनरसिप भइराखेको छैन, ओपनिङ पार्टनरसिप, विशेष गरी ओपनिङ पार्टनरसिपले गेम कतातिर जान सक्छ भनेर एकाले निर्धारण त गर्छ नि त। T20मा भए पनि ओडिआईमा भए पनि केही न केही पछाडि आउनेहरूलाई कन्फिडेन्स पनि आउँछ र त्यसले दिशा चाहिँ निर्देश गर्छ होला जस्तो लाग्छ होइन। आज पनि ओपनिङ पार्टनरसिप सुरुवातमै हाम्रो ढल्यो। अब यो ओपनिङ पेयरमा पनि केही सोच्नुपर्ने बेला आयो कि कसो तिमीलाई लाग्छ?
अब एग्रेसिभ खेल्नुपर्छ पिच अनुसार हेरेर, एउटा एउटा एग्रेसिभ खेल्ने, तर एग्रेसिभ खेल्ने भन्दैमा चाहिँ अब एक दुई ओभरमै आउट हुन थालेपछि त अनि कति बेला एग्रेसिभ खेल्ने त होइन।
विकेटै दिने।
एउटाले इनिङ सम्हाल्ने होइन, एउटा एन्ड सम्हाल्ने, अर्को एग्रेसिभ खेल्ने। बलिङमा पनि त्यस्तै खालको पार्टनरसिप हुन्छ, एउटा इकोनोमिकल भयो भने चाहिँ अर्कोले चाहिँ अलिकति लुज बलहरू दिएर चाहिँ विकेट लिनेतिर पनि लान सकिन्छ होइन। त्यस्तो स्ट्राटेजी बनाइन्छ स्पिनरको ड्युले अथवा स्पिन र पेस बलरको मिक्सअपले, जहाँ पनि त्यस्तो चाहिँ हुन्छ। अब हाम्रो चाहिँ स्टार्ट हुन नपाउँदै बल रिड गर्दा गर्दै आउट हुने ओपनरहरू भइदिए कुनै बेलामा होइन, एउटा हुँदा एउटा अगाडि नजाने चाहिँ भइरहेको छ।
त्यो कारणले गर्दाखेरि चेन्ज गर्नुपर्ने जस्तो जरुरी देखिरहेको छ। हामीले हिजो पोडकास्टमा भने जस्तै अब धेरैजनाले पिएम कपको पर्फर्मेन्सहरू होइन तिनीहरूलाई लिनुपर्ने जस्तो छ। अब हाम्रो ओपनिङको स्लटमा अलिकति सम्भावना भएको भनेर अलिकति टेक्निकल ब्याट्सम्यान यो हुनसक्छ भनेर अर्जुन कुमारको नामहरू आइरहेको छ। मिडल अर्डरतिर पनि हामीसँग चेन्ज गर्नको लागि होइन तीर्थराज दासहरू, शुभशङ्कर कंसाकरहरूदेखि लिएर होइन बसिर अहमदहरूको ब्याटिङ बलिङ दुवै हुँदाखेरि उनीहरूको नामहरू, इशान पाण्डेहरूको नामहरू आइरहेको छ। अलिकति चान्सहरू उनीहरूलाई पनि दिँदाखेरि, यत्रो चान्स दिँदाखेरि उनीहरूले झन् राम्रो पर्फर्मेन्स गर्ने हो कि होइन। नन पर्फर्मरलाई 5 पटक 6 पटक दिएर उनीहरूको एभरेज 20मै रहन्छ भने त नयाँलाई लिएर एक दुईवटा गेम आउट भयो भन्दैमा हटाउनु भएन कि, उनीहरूलाई पनि अलिकति चान्स त दिनु पऱ्यो नि त एडाप्ट गर्नको लागि। हामीले नयाँलाई दिन्छौँ तर एकचोटि हेर त तेरो नयाँ मान्छे तैँले कुरा गरिरहेको थिइस् के गरेर भने जस्तो मार्केटमा सर हल्ला फिजिन्छ, अनि त्यसपछि चाहिँ उतिखेर देखाउन सक्छ भन्ने नहुन सक्छ। तर नयाँहरूले पनि अब 2-3 गेमहरू 4 गेमहरू पछि हुनसक्छ। आज युएईको अब डेब्युटेन्टहरू उनीहरू 3-4 म्याच ओडिआई मात्रै खेलिरहेको छ। अस्तिको आयन शर्मा भन्ने पनि अब 90sमा आउट भए पनि ऊ पनि भर्खरै आएको अन्डर 19तिरबाट डेब्यु गरेको धेरै भएको छैन, 4-5वटा ओडिआईहरू खेलेको देखि लिएर आजको पनि हाम्रो जो 90sमा आउट भयो ऊ पनि भर्खरकै डेब्युटेन्ट हो, 3-4 म्याचहरू मात्र खेलिरहेको छ। धेरैले दिइरहेको छ नयाँ ट्यालेन्टहरूलाई। अब हामीले नयाँ ट्यालेन्टहरूलाई कहिले चान्स दिने त? अब चान्सै नदिएपछि उनीहरू नै अब गेम क्रिकेटै छोडेर अन्त जानुपर्ने हो कि अवस्था आउने हो कि विदेशी जानुपर्ने अवस्था आउने हो कि भन्ने जस्तो कुराहरू पनि आउँछ। यो कुराहरू हेर्नुपर्छ। अब चाहिँ कमिटीले चाहिँ अलिकति ओडिआई T20 format छुट्टै गराएर क्याप्टेन पनि फरक गराएर चाहिँ अनि ओडिआई मेन्टालिटीको प्लेयर्सहरूलाई एउटा पुल अनि त्यसपछि T20कोलाई अर्को पुल गर्नुपर्छ। हामीले यत्रो प्रगति गरिरहेका टेस्ट नेसन्सहरूदेखि लिएर अरू एसोसिएटमा पनि राम्रो गरिरहेहरूको अरू धेरै कुरै गर्नु परेन नि। यो युएईकै अब T20 र ओडिआईमा फरक फरक क्याप्टेन देखिरहेको छ भनेपछि होइन, यो हामीले पनि सोच्नुपर्ने देखिरहेको छ, ढिला भइसकेको छ नै भने अब चाहिँ।
ल, अरू कुरा पनि गर्ने मन थियो, अब अरू कुरा नगरौँ है। के के छ?
ठिकै छ। अब एनपिएलको लागि चाहिँ बाँकी कुराहरू गर्दै गरौँला। अब त्यही हो, अब हामी चाहिँ अझै त्यस्तै मजाले अब धेरैजना जस्तो अब क्वालिफायरको लागि चाहिँ अलिकति अप्ठ्यारो भए पनि वर्ल्ड कप क्वालिफायरको टप 4मा सिलेक्ट भएर जाने रोडम्याप अलिकति अप्ठ्यारो भए पनि हामी चाहिँ फेरि अब बटम 4बाट चाहिँ उता हाम्रो च्यालेन्ज लिगमा जाने आउनेहरू टिमहरूसँग चाहिँ 8वटा टिम हुन्छ, फेरि त्यहाँबाट पनि जाने चान्सहरू छ। ओडिआई बचाउन त एकदमै धेरै अझै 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 चान्स नै धेरै नै चान्स छ त्यसको लागि त।
अझै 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 अवसर छ।
अनि सम्भवतः नेपालले त्यति त गर्छ होला। अहिले पनि अब अहिलेको पर्फर्मेन्स जत्तिकैबाट पनि त्यो ओडिआई चाहिँ मेबी हेर्न सकिन्छ होला, किन भन्दा तलको टिमहरू चाहिँ अलिकति उनीहरूको एक्सपोजरदेखि लिएर उनीहरूको खेल्ने शैलीहरूमा चाहिँ अलिकति फरक पर्न गइहाल्छ। त्यसमा चाहिँ हामी ढुक्क हौँ, विश्वस्त हौँ। अब आशा गरौँ राम्रो हुन्छ र त्यतिन्जेलसम्म चाहिँ हाम्रो ओडिआईमा पनि हामीले भने जस्तै स्क्वाड, नयाँ स्क्वाडहरू आएर अलिकति स्टेबिलिटी होइन, त्यसपछि चाहिँ इनिङ बिल्डअप र पार्टनरसिप पनि हेर्न सकिने, T20 जसरी नखेल्ने खेलाडीहरू आउन् भन्ने चाहिँ कामना हो हाम्रो चाहिँ। T20को भूतले गर्दाखेरि ओडिआई बिग्रियो भने जस्तो भइरहेको छ अहिलेलाई चाहिँ।